नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह। आज हामी हाम्रो कमजोरीमा परमेश्वरको शक्ति भन्ने विषयमा केही समय मनन गर्नेछौँ। दोस्रो कोरिन्थी 12:9, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। हामीलाई जीवनले प्राय बलियो देखाउन, आत्मविश्वासी हुन र सबै कुरा नियन्त्रणमा राख्न आग्रह गरिराखेको हुन्छ। तर यथार्थमा हामी सबैसँग थकाइ, बोझ र कमजोरीका क्षणहरू हुन्छन्। यिनै क्षणहरूमा परमेश्वरले हामीलाई अत्यन्तै सामर्थ्यशाली सत्य भन्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। प्रेरित पावलसँग पनि एउटा सङ्घर्ष थियो। उनको शरीरमा एउटा काँडो थियो, जसलाई उहाँले 3 पटक हटाइदिन परमेश्वरमा प्रार्थना गर्नुभयो। तर समस्या हट्नुको सट्टामा परमेश्वरले उहाँलाई अझ महान उपहार दिनुभयो। त्यो चाहिँ उहाँको अनुग्रह थियो। अनि पावलले बुझ्नुभयो कि कमजोरी हार होइन, बरु त्यो स्थान हो जहाँ परमेश्वरको शक्ति सबैभन्दा उज्यालो रूपमा प्रकट हुन्छ। जब हामीलाई लाग्छ अब दिनलाई केही पनि बाँकी छैन, त्यही बेला परमेश्वरको शक्तिले हामीमा काम गर्न थाल्छ। जब तपाईँको मुटु टुट्छ, उहाँको प्रेमले तपाईँलाई अँगाल्छ। जब जीवन असह्य जस्तो लाग्छ, उहाँको अनुग्रहले तपाईँलाई बोकेर अघि बढाउँदछ। हाम्रो कमजोरी असफलता होइन, त्यो त परमेश्वरको महिमा प्रकट हुने अवसर हो। हामीलाई आफै बलियो देखाउनु पर्दैन, बरु साँचो बलियो परमेश्वरमा भरोसा गर्नुपर्ने हुँदछ। त्यसैले आज हाम्रो कमजोरीलाई निराशा वा हारको रूपमा होइन, बरु एउटा निमन्त्रणाको रूपमा हेर्नुहोस्। परमेश्वरको निमन्त्रणा, जसलाई तपाईँलाई सहायता गर्न, तपाईँलाई बोकेर अगाडि बढाउन र उहाँको आफ्नो शक्ति देखाउनका लागि हो। सम्झनुहोस् कि हामीलाई पर्याप्त नभएको जस्तो लाग्न सक्छ, तर उहाँ सधैँ हामीहरूको लागि पर्याप्त हुनुहुन्छ। परमेश्वरले हामी सबजनालाई आशिष गर्नुभएको होस्। आमेन।